नेपाली सिने क्षेत्रका महानायक राजेश हमाल आज पोखरा आउनुभएको छ। पोखराको महेन्द्र पुलमा रहेको गोरेटो एजुकेसन एन्ड कन्सल्टेन्सीको शाखा कार्यालय उद्घाटनका लागि महानायक राजेश हमाल पोखरा आउँदा उहाँका समर्थकहरूको ठुलो घुइँचो लागेको थियो। राजेश हमालले पोखराको महेन्द्र पुलदेखि बास्तोलाथरसम्म पैदल यात्रा गर्दा उहाँलाई साथ समर्थन गर्नेहरू प्रशस्त उपस्थित भएका थिए। महानायकसँग तस्बिर लिनेहरूको ठुलो उपस्थिति थियो। बाँकी यहाँहरूले भिडियोमा हेर्नुहोला। धन्यवाद।
ल, अब हामी चाहिँ रिबन काटिहालौँ पहिला, अनि सानो चाहिँ नि फोटो सेसन, एउटा चाहिँ दुई चारवटा कुराहरू गर्छौँ। अनि हामी चाहिँ घरतिर जान्छौँ। ल, हाम्रो गोरेटो कन्सल्टेन्सी पोखराको ब्रान्चमा हाम्रो महानायक राजेश हमाल, हाम्रो चाहिँ ब्रान्ड एम्बेसडर पनि हुनुहुन्छ, उहाँको हातबाट यो पोखराको ब्रान्चलाई औपचारिक रूपमा हामी उद्घाटन गर्दैछौँ। यो रिबन काटेर। कैँची।
यो भएपछि
सर, यता कैँची।
यसले त रुख पनि काट्छ।
ल ल।
All of you clap. महानायक राजेश हमालज्यू।
ल, अब हामी चाहिँ पानसमा बत्ती पनि बाल्छौँ। होइन, ठिक छ।
All of you clap.
ल।
आगै बाल्ने चाहिँ अर्को सूत्र नरहेछ क्या, आगै बाल्ने चाहिँ अर्को सूत्र नरहेछ।
यो तर यहाँ सो हाम्रो महानायक राजेश हमाललाई धेरै धेरै धन्यवाद, पोखराको ब्रान्चमा आइदिनु भएकोमा। उहाँको समय अलिकति एकदमै थोरै भए पनि हामीलाई टाइम दिनुभयो। फेरि पनि हामी उहाँलाई धन्यवाद भन्न चाहन्छौँ। को मितिबाटै फर्मल्ली ओपन भयो र हाम्रो यहाँ राजेन्द्र शर्मा हुनुहुन्छ, यहाँको ब्रान्च म्यानेजर। उहाँले चाहिँ नि यहाँको कमान्ड सम्हाल्नु भएको छ।
तपाईँलाई धेरै धेरै स्वागत छ। अब हाम्रो अफिसको ओपनिङ प्रोग्राममा चाहिँ आइदिनु भयो, यसमा हामी धेरै हर्षित छौँ र समस्त गोरेटोले पोखराको पेरिफेरीमा रहेर कन्सल्टेन्सीको सर्भिसलाई एकदम चुस्त दुरुस्त बनाउँछ भन्ने मैले पनि दिन चाहन्छु। तपाईँलाई धेरै धेरै स्वागत गर्छु र सम्पूर्ण उपस्थित महानुभावलाई मैले गोरेटोमा स्वागत गर्न पाउँदा खुसी छु। हस्, धन्यवाद।
धन्यवाद, thank you.
So हाम्रो चाहिँ बहिनीहरू हुनुहुन्छ, उहाँ बहिनी म्यामहरू, उहाँ चाहिँ काउन्सिलरहरू हुनुहुन्छ, शीर्षक काउन्सिलर लगायत हाम्रो साथीहरू पछाडि पनि हुनुहुन्छ। यो अलिकति स्पेस सानो भएको हुनाले आज चाहिँ अलिक धेरै क्राउड पनि भएको हुनाले हामीलाई सानो लाग्यो, तर अघि पछि चाहिँ यो अफिस चाहिँ यहाँको लागि चाहिँ ठिकै।
ठिकै हो।
सो
इक्यानको उपाध्यक्ष पनि आउनुभएको छ भुवन सर, उहाँलाई स्वागत गरिदिनुहोस् न।
इक्यानको उपाध्यक्ष सर आउनु भएको छ यहाँ हाम्रो सर, उहाँलाई पनि हामी स्वागत छ। र अब हामीले चाहिँ धेरै टाइम चाहिँ यहाँ नल्याउँ, हजुरबाट चाहिँ नि केही शुभकामना अथवा त्यस्तै केही चाहिँ
ए होइन, सर्वप्रथम त यो गोरेटो जुन पोखराको ब्रान्च छ, आज यसको चाहिँ नि अफिसियली उद्घाटन भएको छ। यसमा संलग्न सम्पूर्ण टिमलाई शुभकामना दिन चाहन्छु, गुड विसेस दिन चाहन्छु। काठमाडौँको गोरेटोको ब्रान्चेसहरूसँग त म अवगत छु।
काट्नलाई।
मेयरजीसँग भेट भएको पनि करिब करिब एक वर्ष भइसक्यो र गोरेटो कन्सल्टेन्सीसँग हातेमालो गरेको पनि एक वर्ष लगभग भइसक्यो। काठमाडौँको एउटा दुईवटा ब्रान्चमा म आफै पनि गएको थिएँ, भिजिट गरेको थिएँ, त्यसलाई उद्घाटन गर्ने मौका मिलेको थियो र आज पोखरामा पनि मौका मिलेको छ। तपाईँलाई लगायत तपाईँको टिमलाई शुभकामना र गुड विसेस छ।
Thank you so much. ल, अब हामी चाहिँ।
छ यहाँ है। भित्र पनि हाम्रो क्याबिनहरू छ।
यसो हजुरले
एकचोटि हेरौँ त, अब हजुरको पाइला पऱ्यो भने चाहिँ हामीलाई पनि अलिक
अरू पाइला।
मिस पोखरालाई अगाडि। हाइट चाहिँ ट्याक्क मिल्दो रहेछ।
एउटा मन जान्छ है।
एउटा
0.5मा खिचे सबै आउँछ।